मैले त अस्ति देखेर भनेको मैले जुन कि
सो यस्तो अवस्थामा आएर तेल सिद्धियो मासलाई यार।
जुन सरले के भन्छ थाहा छ मलाई, जा सिधै त्यहाँबाट डराउने भन्दा थियो। रिजर्भै राख्यो भने पैसा बच्दैन है रिजर्भमा, किनभने हामी त्यो सिङ्गल हिँड्यो भने रिजर्भमा बस्दै पनि।
Hey yo, what's up everyone, new day new vlog. So आजको मेरो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। ल बेलुकाको भ्यू। खोला बढ्यो हो क्या अहिले यार? रमेश सर, खोला बढ्यो हो क्या?
अँ तल बढेको अस्ति त्यो शहीद वर्षभन्दा अलिक बढेको। शहीद वर्षतिर खुट्टा खुट्टासम्म आउँछ, जाडो महिनामा भयो खोला।
अहिले चाहिँ के केसम्म आउँछ?
अहिले चाहिँ कम्मर कम्मरसम्म आउँछ।
आमा, एनएसलाई टप दिनु पऱ्यो ल हामीले। टप्ला ल, एनएसलाई टप्नु पऱ्यो, एनएसलाई। सो गाइज अहिले चाहिँ बेलुका लगभग 7 बजिसकेको छ र हामी कहाँ जानु लाटेको भन्न थाल्नुहुन्छ भने चाहिँ हामी चाहिँ अहिले घैलाघारी जान लागिरहेको छ। खोइ लुडोमा 800 जितेको रे केटाहरूले पार्टी खुवाउने रे।
हो
लुडोमा 800 जितेको रे केटाहरूले पार्टी खुवाउने रे होइन?
अँ त्यही भन।
चलपलै छुट्यो केटाहरूको। यहाँ जित्ने मान्छे चाहिँ ठ्याक्कै पछाडि बसिरहेको छ, देख्न सक्नुहुन्छ। सो अहिले चाहिँ हामी घैलाघारीतिर जान लागिरहेको छ र नेक्स्ट अपडेट हामी त्यहीँ पुगेर दिनेछौँ।
हामीलाई बाटो देखाउँछ।
हस् त, धन्यवाद। सो गाइज अहिले चाहिँ हामी कसारा चोक चाहिँ कटिसकेका छौँ र कसारा चोकबाट चाहिँ भित्र अब माडी ठोडी जाने पुल निस्किने बाटोबाट चाहिँ हामी अहिले हिँडिरहेको छौँ। सो हेर्न सक्नुहुन्छ, यो चाहिँ माडी जाने बाटो हो र अब केही क्षणमा हामी त्यहाँ पुग्नेछौँ। सो धानै धान छ यहाँ चाहिँ गाइज, हेर्नु सब हरियाली हरियाली छ यार, वातावरण हरियाली छ। हाम्रो जिन्दगीमा चाहिँ कहिले आउने होला हरियाली? ओहो के हो, त्यहाँ त मूर्ति छ त यार,
Wow, so beautiful.
पुरै फोटो खिचिरहेको रहेछ। यो सुन्दरी कसको लागि होला रमेश सर?
विशेष गरी यो सुन्दरी चाहिँ हाम्रो सुनिल सरको लागि हो।
सुनिल दाईको लागि यो सुन्दरी भयो त ल। यस्तो छ, कस्तो सेक्सी देखेको रोड यार, सेक्सी देखाएको रोड पनि। के हो उतै पुग्न लाग्यो क्या हो विक्रम बाबा पुलतिर?
यहाँ त
त्यहाँ त फेरि बाघ साग गैँडा सैँडा सबै भेट्छ त रमेश सर यार।
अगाडिपट्टि दुईवटा बोका सिकार राखेपछि बाघ
यता मजुर रहेछ दुइटा।
धेरै
हेर्न गाइस, सब सालको रुख हो के,
दामी छ।
सालको रुखहरू सुकेर पुरै यस्तो अवस्थामा छ। यो चाहिँ गाइस हाम्रो चितवन नेसनल पार्कै पर्छ होइन गाइस। सो यो ठाउँ, यो बाटोमा चाहिँ विक्रम बाबामा जहिल्यै के प्याक हुन्छ कि यहाँ पसलै पसल हुन्छ, वारी पनि पारी पनि। सो यहाँ चाहिँ चैत महिनामा चाहिँ जहिल्यै विक्रम बाबा लाग्ने मेला लाग्ने गर्दछ र त्यसकारण यस्तो डेन्जर के भिड पनि त्यस्तै हुन्छ, क्राउड पनि त्यस्तै हुने गर्दछ। सो अहिले चाहिँ हामी घुमिसकेको छ र त्यो बाटो सिधा चाहिँ माडी जाने बाटो हो भने हामी चाहिँ यता घैलाघारीतिर जाँदैछौँ। सो त्यही हो गाइस। ल
बाइकले
यो एरियामा त बाघ पनि आउँछ होला रविन सर है?
अँ बाघ आउँछ नि यो एरियामा त।
यहीँ चितवन नेसनल पार्कै नजिकै छ यार, यस्तो नजिक छ। के भयो र?
तेल सिद्धिन लागेको छ कि।
ला जुने दाइ।
तेल सिद्धिँदैछ,
सो यहाँ चाहिँ तेल लगभग लगभग सिद्धिन लागेको अवस्था छ।
सिद्धिसक्यो।
सिद्धियो?
अँ
धराप भयो त। तेल भ्यायो रे तेल कहाँ पसलमा भन्छ।
मैले त अस्ति देखेर भनेको मैले जुन
सो यस्तो अवस्थामा आएर तेल सिद्धियो मासलाई यार।
जुन सरले के भन्छ थाहा छ मलाई, जा सिधै त्यहाँबाट डराउने भन्दा थियो। आइसम्म त जाडो भइरहेको थियो यार, अहिले त रुखको छेउ पनि गर्मी भयो मलाई त यार।
यस्तो जङ्गलमा आएर तेलै सिद्धो गाइस यार, झन् घैला घारीमा यसो
मैले के भन्नु
नेचर हेर्दै घुमौँ यताउता भनेको छैन। के कराएको यो?
त्यो बाघको शिकार के।
खत्तम भयो त रविन सर, के गर्ने अब यो?
फोन गर्ने सुनिल थिएन।
थत बेइजोगै भयो त यार।
मैले भनेको थिएँ तेल सिद्धिन्छ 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 भनेर नि, मेरो विश्वासै नगरेर।
माडी जाने भने माडी
जान्छ माडीमा बिच जङ्गलमा ऊ दुईजना डराउनु लगाएको थिएँ मैले।
माडी जाने भने यार बेचोक भयो त गाइस यार, यस्तो राति आम्मा खत्तम हो, खत्तम खत्तम। कस्तो फेरि उयो के हो रे, तेल पनि निकाल्न नमिल्ने कि है त्यहाँबाट, एफई कि एफआई रे,
एनएस।
खत्तम भयो त यार। 50 ml जति मुतेर चल्ने भए भए मैले भर्खरै
रिजर्भ राख्ने पैसा बच्दैन है रिजर्भमा, किनभने हामी त्यो सिङ्गल हिँड्यो भने रिजर्भमा बस्दै पनि।
हिजो बेजोग भयो केटा बेलुका यार, थेरिका यार पेट्रोल सिद्धेर बिजोग के भनेको। हिजो एकछिन बेलुकामा घुम्न गएको थिएँ, ठ्याक्कै अब सिद्धिनु नि कस्तो ठाउँमा सिद्धेको, ठ्याक्कै जङ्गल एरियामा सिद्धेको कि अब के भन्ने अब। सो जसो तसो गरेर पेट्रोल उहाँ कसारा चोकबाट ल्याएर चाहिँ हाल्यो पेट्रोल, अनि पेट्रोल हालेर चाहिँ बल्ल बल्ल भयो, नत्र त यार त्यहीँ जाम। धन्न दुईवटा थियो नि त बाइक, एउटा सुनिल दाईको थियो अनि एउटा रविन सरको थियो। रविन सरको बाइकमा तेलै रहन्छ यार, रिजर्भमा नि रहन्छ तेल, बिजोगै भएको नि बेलुका त। धन्न त्यो सुनिल दाईको एनएसमा चाहिँ तेल थियो, अनि कल गरेर यताउता गरेर मगायो तेल चाहिँ हालेर आयो। अनि अहिले चाहिँ बिहानको हो है गाइस यो भ्लग चाहिँ फेरि। अनि अहिले बिहान उठ्ने बित्तिकै कहाँ होला बल्च्याङ, अब थाहा नै छ तपाईँहरूलाई नि। सो यहीँ हो अब धानबारीमा पानी लगाइरहेको। अब यस्तै छ केटा हो यार आजकल। अब त्यो यताउता गएर भ्लग पनि बनाउनु पाएन, किनभने अब त्यस्तो साह्रो गर्मी छ, खासै हिँड्नु पनि मन लाग्दैन, अनि बारीमा नि काम भइरहेको हुन्छ नि त, त्यही भएर अब बारीमा नि काम हुन्छ, अनि पानी लाउनु पर्ने हुन्छ जहिले। सो यो मोटरबाट चाहिँ अब अरू जस्तो होइन कि यो मोटर एकदम पुरानो भइसक्यो, अनि त्यही भएर पानी चाहिँ हेरिरहनुपर्छ कि आउँछ कि आउँदैन भनेर। अनि जे होस् हेरिरहनुपर्छ, फेरि मोटर मात्र खुल्ला पानी आएन भने झ्याउ हुन्छ नि त, फेरि मोटर बिग्रिन्छ। त्यही भएर चाहिँ एकदमै रेखदेख गर्नुपर्छ यो मोटरलाई। त्यही भएर प्रायः जस्तो म चाहिँ बारीमा नै हुन्छु बिहानदेखि लगभग बेलुकासम्म। यसो खाना खानु चाहिँ घरतिर जान्छु। सो त्यही हो आजकल मेरो कामै धानबारीमै चलिरहेको गाइजी। सो अहिले यहाँ पानी लगाइरहेको छु माथि गरामा, हेर्न सक्नुहुन्छ। त्यही हो गाइस। अब तपाईँहरूलाई नि झ्याउै लाग्यो होला यो कति धानबारीमा काम गर्छ भन्ने जस्तो लाग्यो होला। अब कामै यस्तै छ गाइस, के गर्नु त नि अब। सो नरिसाउनु होला, बिस्तारै बिस्तारै आउँछ मेरो आउटसाइड गएको भ्लगहरू नि आउँछ। सो जाउँला नि जाउँला, के छ र, किन आत्तिनु छ र यार, नजाने कुरो हुन्छ बल्च्याङमा, गइहाल्छु नि। सो अलिक दिन मैले रेस्ट लिएको जस्तो पनि हो कि, घर पनि अब यसो टाइम स्पेन्ड गरौँ भने, नत्र त डुलेको डुलेकै थियो त यार, कति डुल्ने त नि ल भन्नु तपाईँहरू। सो धेरै डुल्यो नि त, त्यही भएर अब यसो रेस्ट पनि हुन्छ, हल्का काम गरेको पनि हुन्छ भनेर चाहिँ यसो बारीतिर म काम गरेर हुन्छु। त्यही हो गाइस, बिस्तारै आउँछ फेरि अब यताउता गएको भ्लगहरू। सो हेर्नु चाहिँ नछुटाउनु होला, त्यही नै भन्न चाहन्छु। सो त्यही हो गाइस, अरू त अब केही छैन, अब त्यही सोच्नु होला बल्च्याङमा आजकल हल्का रेस्टमै छ भनौँ। सो बिस्तारै अब आउँछ, नआत्तिनु होला। सो अब बारीतिर नि हेर्नै पऱ्यो, धान रोपेर अब पानी पुऱ्याउनै पऱ्यो, त्यही भएर पनि हो गाइस। र अन्यर्थ नलिनु होला, त्यही नै भन्न चाहन्छु। र अहिले चाहिँ म घर जानु लागिरहेको छु, 9-10 बज्न लागिसकेको छ। खानासाना खाएर आउनेछु फेरि। त्यही हो गाइस। ल गाइस, म चाहिँ अहिले खानासाना खाएर पनि बारी जान लाग्यो। न्याउरी मुसा हेर्नु, न्याउरी मुसा भागिरह हेरेर अझै दौड्यो दौड्यो। सो न्याउरी मुसा रहेछ है गाइस। सो अहिले फेरि मोटर बन्द गर्न जान लागिरहेको छु, किनभने अब न्याउरी। सो मोटर चाहिँ अहिले बन्द गर्न जान लागिरहेको छु, किनभने अहिले लगभग लगभग बिहानै खोले हो नि त, 3 घन्टा जति चाहिँ लगभग भइसकेको छ। र त्यो भएर चाहिँ अहिले मोटर अफ गर्न जान लागिरहेको छु म चाहिँ। धेरै तात्यो भने नि झ्याउ हुन्छ नि त, त्यही भएर। उही के तैँले चराहरू त यार। सो त्यही हो गाइस, म चाहिँ अहिले मोटर बन्द गर्छु र एकछिन चौतारातिर बस्नु पर्ला। लास्ट गर्मी नै भएर पानी पर्ला पर्ला जस्तो भइरह, तर गर्मी पनि छ गाइस यार। त्यो शीतल त छ तर हावा आएन कि, त्यो भएर चाहिँ गर्मी हुँदो रहेछ कि। आहा आहा। सो गाइस टिल पिल भरिसकेको छ पानी चाहिँ। यो माथि गरामा हो नि त, पानी चाहिँ राम्रो भरिसकेको छ। ल खुसी लाग्यो जे होस्, पानी चाहिँ मजाले भरेछ। सो अहिले यसलाई बन्द गरिदिन्छु। यो माथि गरामा चाहिँ भरेछ पानी। ल आजलाई यो खिन्ती खलास भयो, आज भोलिसम्मलाई पुग्छ यो पानी चाहिँ। तल गरामा चाहिँ बेलुकाबाट हालौँला अब, त्यही हो गाइस। तर पानी त राम्रो आयो, फालिरह अझै यार। हेर्नु हेर्नु त सर्लक्कै मजाले भरेर रहेछ भन्नु त। उही यस्तो छ यार बाटो पनि। सो पानी चाहिँ राम्रो सरी आइरह आउनु त हेर्नु नै मजाले फाले, तर मोटर पनि तात्यो होला। अब चाहिँ एकछिन बन्द गर्छु, 2 बजीतिर आएर फेरि तलपट्टि गरामा खोलिदिन्छु। सो गाइस मोटर चाहिँ अफ गरिसकेको छु र के हो पानी नि पर्ला पर्ला जस्तो भइरहेको छ। पर्छ कि आज पानी? बादल चाहिँ धमिलो हुँदै गइरहेको छ, हावा नि अहिले चाहिँ चलिरहेको छ। सो आज पानी पर्छ होला। सो पऱ्यो नि ठिकै हुन्थ्यो, शीतल हुन्थ्यो परे पनि। अब परेन भने अहिले 2 बजीतिर आएर यो तल गरामा लाउनु पर्ने हुन्छ। माथि गरामा त मजाले भरिसकेको छ पानी। सो माथि गरामा मजाले भरिसकेको छ भने तल गरामा भर्नु बाँकी छ। तल गरामा नि झरा रहेछ पानी चाहिँ, तर सुक्खा चाहिँ सुक्खै छ यता चाहिँ। सो लागेको छैन नि त आज तल गरामा, त्यही भएर सुक्खै छ। कस्तो साइकल चलाउनु नै अप्ठ्यारो भयो यार। सो त्यही हो गाइज, अहिले चाहिँ एकछिन चौतारामा जान लागिरहेको छु शीतलमा। त्यहाँ घमासान गेम भएर होला, लुडो 500 बाजिहाल्छ केटाहरू। सो त्यो नि यसो हेर्नुपर्ने हुन्छ एकछिन। सो वहीँ पुगेर भेटौँला अब।
पानी कति
सो गाइज अहिले चाहिँ 2:15 भइरहेको छ र अहिले म मोटर खोल्न आइरहेको छु फेरि। यो तल गरामा चाहिँ अहिले पानी लाउनु पर्ने हुन्छ। सो सबै पाइप चाहिँ फिटमै छ र त्यहाँ गएर पाइप जोडेर ट्याक्क मोटर मात्र अन गर्नुपर्ने हुन्छ र तल गरामा पानी जान्छ। र अहिले चाहिँ म मोटर अन गर्नु जान लागिरहेको छु र घाम हेर्न सक्नुहुन्छ कति चर्किरहेको छ, डेन्जरै चरिरहेको छ घाम चाहिँ। सो केही छैन, अहिले चाहिँ मोटर अन गर्नुपर्ने हुन्छ र म अन गर्दै जाँदैछु। ओए